नमस्कार साथी हो, म हो चन्द्र केसी। हजुर हुनुहुन्छ युट्युब च्यानल केसी ज्ञानमा। मैले आजदेखि एउटा नयाँ सिरिज सुरु गरेको छु जसमा मैले टेक सम्बन्धी जानकारीहरू दिनेछु। बजारमा के छ नयाँ, के आउँदैछ हजुरको लागि र के ल्याउनु पर्ने, के ल्याउन नपर्ने, सबै प्राइस डिटेल्स सबै चिज चाहिँ अपडेट गराउने कोसिस गर्नेछु। मेरो च्यानलमा आजदेखिको यो नयाँ सिरिज छ र सुरु सुरुमा हर चिज अप्ठ्यारो लाग्छ र मलाई पनि यो गर्न अप्ठ्यारो लागिरहेको छ र सुरुको भिडियो हो। भिडियो कस्तो रहने छ, कस्तो बन्ने छ मलाई थाहा छैन। हजुरहरूले भिडियो हेरेर भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरेर भन्नु होला। कुनै चिजहरू चाहिँ हजुरलाई मन परेन भने त्यो पनि कमेन्ट गर्नु होला, सजेस्ट गर्नु होला, मलाई आइडियाहरू दिनु होला र सिकाउनु होला। अवश्य पनि आशा गरेको छु हजुरहरूप्रति। साथीहरू, हजुरहरूले युट्युबतिर टेक न्युजहरू हेर्नुहुन्छ भने अवश्य पनि यति बेलाको ट्रेन्डिङ टपिक रहेको छ रियलमीका फोनहरू। र रियलमीले केही समय पहिले फोन स्टार्ट गरेको थियो इन्डियामा भने चाहिँ रियलमीले रियलमी 1 लिएर आएको थियो र रियलमी 1 ले चाहिँ एकदम धमाल मचाएको थियो भने चाहिँ त्यसपछि चाहिँ रियलमी 2 आयो। रियलमी 2 ले पनि ठिकठाक मार्केट क्याप्चर गरेको थियो भने चाहिँ त्यसपछि रियलमी 2 प्रो आयो, त्यसले पनि आगो नै लगायो। अनि जो रियलमी 2 प्रोको सँगसँगै रियलमी C1 पनि लन्च भएको थियो। जति पनि रियलमीले फोनहरू लन्च गर्यो एकदम कम किमतमा एकदम राम्रो चाहिँ त्यसमा चाहिँ स्पेक्स दिएको थियो र त्यो कारणले गर्दा चाहिँ रियलमीको फोनहरू चाहिँ एकदमै ट्रेन्डिङमा र एकदमै चाहिँ चर्चामा रहे। र आज फेरि एउटा कम्पनीले दुईवटा भेरिएन्ट लन्च गरेको छ, एउटै फोनको दुईवटा भेरिएन्ट लन्च गरेको छ। एउटा छ 32 जिबी, एउटा 64 जिबी, 3 जिबी 32 जिबी, 4 जिबी 64 जिबी। र फोनको जो नाम राखेको छ रियलमी U1, पहिले थियो अब C1 थियो हैन, रियलमी 2 प्रो थियो, अहिले चाहिँ रियलमी U1 भनेर नाम राखेको छ। र अहिले पनि कम्पनीले एकदम राम्रो कोसिस गरेको छ। हुनसक्छ, मलाई लाग्छ यस्तै यस्तै प्रक्रियामा अगाडि जाँदै गयो भने इन्डियाको नम्बर 1 फोन हुनसक्छ। रियलमी कम्पनी इन्डियाको नम्बर 1 कम्पनी हुनसक्छ, तर अहिलेसम्मको नम्बर 1 चाहिँ एमआई रहेको छ। साथी हो, फोनको लुक अनि डिजाइनको कुरा गर्ने हो भने चाहिँ रियलमी 2 प्रो र रियलमी U1 मा खासै केही फरक छैन, उस्तै डिजाइन छ। र कम्पनीले अहिले पनि पछाडिको जो ब्याक साइड छ त्यसमा चाहिँ कुनै मेटल या ग्लास दिएको छैन, एउटा कार्बन फाइबर प्लास्टिक हो त्यो, जसमा हेर्दाखेरि चाहिँ सिसा जस्तो देखिन्छ तर त्यति धेरै बलियो नहुन सक्छ, त्यति मात्रै हो। र त्यसमा चाहिँ कभर लगाउनु पर्छ हमेसा। र बाँकी 6.3 इन्चको फुल एचडी डिस्प्ले दिएको छ भने चाहिँ डिस्प्ले चाहिँ गोरिल्ला ग्लास 3 अनि 2.5D curve छ भन्दाखेरि चाहिँ बाँकी सेम किसिमको नोच छ। चाहिँ अहिले चाहिँ do drop नोच भनिएको छ भने चाहिँ उही किसिमको जो सबै किसिमको जो सेन्सरहरू हुन्छ तिनी सबै छ। र क्यामेरामा केही चेन्ज छ। क्यामेरा अहिले दिएको छ फ्रन्ट क्यामेरा 25 मेगापिक्सल, पहिलाभन्दा अहिले चाहिँ अपग्रेड गरेको छ। पहिला 16 मेगापिक्सल थियो रियलमी 2 प्रोमा, अहिले चाहिँ तपाईँको 25 मेगापिक्सल दिएको छ भने चाहिँ सोनी IMX को 576 को सेन्सर दिएको छ भन्दाखेरि चाहिँ यसमा अगाडितिर चाहिँ डेडिकेट कोही फ्ल्यास लाइट त छैन, तर डिस्प्ले फ्ल्यासले चाहिँ तपाईँले काम चलाउन सक्नुहुन्छ भने चाहिँ पछाडिको क्यामेरा चाहिँ 13 मेगापिक्सल अनि 2.2 अपर्चरको छ भने चाहिँ डेप्थ क्यामेरा अर्को रहेको छ 2 मेगापिक्सल, जसमा 2 पोइन्ट अपर्चर रहेको छ भने चाहिँ साथमा कम्पनीले सिङ्गल एलइडी फ्ल्यास दिएको छ भने चाहिँ बेसिक किसिमको सबै सेन्सरहरू तपाईँले फोनमा पाउनुहुन्छ। 3500 एमएचको ब्याट्री दिएको छ र 3500 एमएचको ब्याट्री पनि एकदमै इनफ हुन्छ जस्तो लाग्छ मलाई। र किन भन्दाखेरि यसमा हिलियोको मिडियाटेक हिलियोको P70 chips लागेको छ र एकदमै पावर एफिसियन्ट हुन सक्छ यो चिप्स, किन भन्दाखेरि P60 जो थियो त्यो पनि एकदमै पावर एफिसियन्ट थियो, हिटअप हुँदैन यिनी प्रोसेसरहरू अनि हेभी हुन्छ। हेभी प्रोसेसरहरू भयो भने जसको एकदमै राम्रो पर्फर्मेन्स हुन्छ भने चाहिँ ऊ चाहिँ धेरै हिटअप पनि हुँदैन। र 12 नेनोमिटरमा प्रोसेसर बनेको छ। P70 चाहिँ अहिलेसम्मको मिडियाटेकको तर्फबाट हाई एन्ड प्रोसेसर रहेको छ भने चाहिँ यो चाहिँ 12 नेनोमिटरमा रहेको छ। आशा गर्छु प्रोसेसर एकदम राम्रो हुनेछ र यसको पर्फर्मेन्स पनि एकदम राम्रो हुनेछ। साथमा यसमा पाउनुहुन्छ तपाईँले G72 GPU, जसले गर्दा तपाईँको गेमलाई एकदमै इन्हान्स गराउनेछ भन्दाखेरि तपाईँले गेममा पर्फर्मेन्स एकदम राम्रो पाउनुहुनेछ। फुल HD display अनि त्यसपछि राम्रो GPU अनि त्यसपछि राम्रो ब्याट्री अनि त्यसपछि तपाईँले जो डिस्प्लेको जो साइज छ त्यो पनि एकदमै राम्रो रहेको छ। बेजल एकदम कम छ भने चाहिँ 90.8 बडी टु डिस्प्लेको जो रेसियो रहेको छ त्यो रहेको छ भन्दा चाहिँ तपाईँले सबै किसिमको यसमा सबै किसिमको सेन्सरको साथमा यसमा तपाईँले फिङ्गर प्रिन्ट सेन्सर पनि पाउनुहुन्छ भने चाहिँ यसमा फेस अनलक पनि एकदमै राम्रो वर्क रहेको छ। भने यसमा चाहिँ केही डाउनग्रेड र केही अपग्रेडको कुरा गर्ने हो भने चाहिँ यसमा क्यामेरामा चाहिँ हल्का डाउनग्रेड देख्न सकिन्छ ब्याक क्यामेरामा, र फ्रन्ट क्यामेरामा चाहिँ यसमा अपग्रेड देख्न सकिन्छ। भन्दाखेरि फ्रन्ट क्यामेरा यसमा 25 मेगापिक्सल गराइदिएको छ कम्पनीले भने चाहिँ यसमा ब्याक क्यामेरालाई चाहिँ घटाएर 13 मेगापिक्सलमा गराइएको छ। तर यसमा अहिले तपाईँले स्लो मोसन भिडियो रेकर्डिङको पनि अप्सन पाउनुहुन्छ, जो पहिला पाउनुहुन्न थियो। पहिला 16 मेगापिक्सल क्यामेरा थियो। क्यामेरा Realme 2 Pro मा अझै पनि 16 मेगापिक्सल क्यामेरा रहेको छ भने चाहिँ 1.7 अपर्चर रहेको छ, जसले गर्दा लो लाइट पिक्चरहरू एकदम राम्रो आउँछ। अहिलेको चाहिँ 13 मेगापिक्सल क्यामेरा 2.2 अपर्चर छ, जसले तपाईँको लो लाइट पिक्चरमा त्यति राम्रो पर्फर्मेन्स दिनेवाला छैन जस्तो मलाई लाग्छ। डिजाइन बाई हेर्ने हो भने त Realme 2 Pro सँग बिल्कुल मिल्दोजुल्दो फोन छ, तर पर्फर्मेन्स त्योभन्दा राम्रो हुनेछ। र हजुरहरूले कुनै फोन ल्याउने प्लानमा हुनुहुन्छ र ल्याउन सक्नुहुन्छ भने एकदमै राम्रो फोन रहेको छ यो सिरिजमा। र तपाईँले अहिले यो फोन ल्याउनु भयो भने 1-2 वर्षसम्म आरामसँग तपाईँसँग यो साथ निभाउने छ फोनले मेरो ख्यालमा। यसमा अलिकति डाउनग्रेड मेरो ख्यालमा मलाई त्यति लाग्छ कि यसमा कलर ओएस छ। कलर ओएसको मतलब हुन्छ कि यसमा जो यसको अपरेटिङ सिस्टम छ यो कलर ओएस हो। कलर ओएस मलाई चाहिँ अलिकति मन नपरेको, यसले चाहिँ एकदमै धेरै चाहिँ मेमोरी ओगटेको हुन्छ। युज गर्ने जसले युज फ्रेन्डली छन्, जो यो युज गरिरहेका छन् उनीहरूलाई एकदम राम्रो लाग्छ र फोनमा चाहिँ केही पनि त्यस्तो प्रब्लम हुँदैन। तर यसको इन्टरफेसदेखि मलाई अलिकति प्रब्लम छ, किन भन्दाखेरि म MIUI use गर्छु या कस्टम रोम युज गर्छु र कलर ओएस चाहिँ मैले पहिलाचोटि देखेको र हल्का मलाई चाहिँ त्यसमा डाउन। यो प्राइसमा हामीले धेरै एक्सपेक्ट पनि गर्नुहुन्न र यसको प्राइसहरू पनि म तपाईँलाई जानकारी दिन्छु। प्राइस रहेको छ यसमा 32 जिबी, 3 जिबी 32 जिबीको प्राइस रहेको छ यसमा 11,999 भने चाहिँ 4 जिबी 64 जिबीको प्राइस यसमा रहेको छ 14,499। र यो प्राइसमा तपाईँले यो प्रोसेसर, यो ऱ्याम अनि यस्तो क्वालिटी अनि क्यामेरा यो सब चिज तपाईँले अन्त कहीँ पनि पाउनुहुन्न। साथीहरु, यो प्राइसमा एकदमै राम्रो फोन रहेको छ। क्यामेरा, ब्याट्री अनि प्राइस अनि लुक बाई डिजाइन बाई चाहनुहुन्छ भने अवश्य पनि बाई गर्नुहोला। आजको भिडियो मेरो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।